आजको सब्जी चाहिँ फेरि यस्तो छ, भरि सुत्नु दिन्थेन। दालको लागि दाल चाहिँ रेडी भयो, सब्जी पनि पाक्यो, मुलाको अचार पनि छ। लु हाम्रो चाहिँ यस्तै छ। गुड मर्निङ बाबा, गुड मर्निङ। बहिनी चाहिँ यहाँ रेडी भएर खाजा खाँदैछ है। गुड मर्निङ भन्दैन अन्त।
गुड मर्निङ सबैजना, हाम्रो भिडियो नमस्ते।
जाडो हुँदैन स्वेटर लगा न, स्वेटर कस्तो जाडो, आज जाडो मौसम भइरहेछ है बाबा। आज जाडो छ नि। डेरी पुगेर पनि आइसक्यो हाम्रो ड्युटी गर्नेहरू। कसले झिक्रा डढाएछ हौ, आमामामा लुत्तु तुत्तु तुत्तु धुवा आएछ। सबजनाले बारी सफा गर्दैछ है। अब चाहिँ म चाहिँ नानीलाई रेडी पनि बनाइसकेँ। अब चाहिँ स्कुल पुऱ्याउनु जानुपर्छ। स्कुल लिएर जाने नानीलाई है, त्यहाँदेखि मात्रै आएर घरको काम गर्ने। नानी चाहिँ घर पछाडि छ, ऊ ट्र्याक्टर चलाएको हेरिराखेको छ है। मेरो छोरा चाहिँ नुहाइ धुवाइ गरेर यता फर्क त ह्यान्डसम भइराखेको छ।
मेरो कुरा बस्यो
बिहानै नुहाइदिनुपर्छ उसलाई चाहिँ, किनभने बेलुका नुहाइदियो भने चाहिँ सन्डे दिउँसो नुहाइदियो भने चाहिँ फेरि मैला भइहाल्छ नि त, धुलो खेल्छ हो। अन्त त्यही भएर चाहिँ स्कुल जाने बेलामा नुहाइदिन्छु। खोइ गुड मर्निङ भनिदिनुहोस् न अन्त यहाँ हाम्रो भ्युवर्सहरूलाई।
न्यु गुड मर्निङ नमस्ते, तपाईँ दादालाई हाम्रो प्रिय तलाई नमस्ते।
लु छिटो छिटो, नमस्ते, म चाहिँ स्कुल जानु आँटेको भन न अन्त।
बाई भन्दै गएको स्कुल।
ल ल जाऊ ल। स्कुल गएको भन्दै घर पछाडि कुद्दैछ। बाबा चाहिँ के गर्नु हुँदैछ त्यहाँ? डरलाग्दो घाम चर्किने रहेछ आज पनि घाम। अब चाहिँ हामी स्कुल लागेको है। बाबा माथि पानी तताइदिइराखिदिनु न, उयसमा आगो बल्दैछ कि चुलामा पानी तताइराख्नुपर्छ। अब चाहिँ स्कुल पुर्याएर आएर मात्रै घरको कामहरू गर्छु नि त, त्यही भएर होइन नि नानीलाई खेदेर मात्रै कामहरू हुन्छ नि त घरको।
खेल्नु अरे, खेल्नु अरे।
खेद्नु होइन पढ्नु खेद्नु पऱ्यो नि अन्त। धुम्म भइरहेछ, आगो फुकेछ है। झिक्राहरू बारीहरू सरसफाइ होला नि त सबैजनाले। अहिले चाहिँ भट्टाभट्टी हाम्रो गाउँमा चाहिँ आलु मटर सब्जी चाहिँ अब ड्याङ्की ड्याङ लगाउँछ नि त।
जग्गा
कञ्चनजङ्घा देखिरहेको छु क्या मजाको, अलिकति मात्रै निस्किरहेको छ। यति चाहिँ तपाईँहरूलाई देखाएकै जुन छोरा चाहिँ नि भोलि पर्सि ठुलो भएर पढेर के हुने तिमी? के हो त्यो? बन्दुक बोक्ने, आर्मी हुने, पुलिस?
आर्मी होइन,
आमा पुलिस हुन्छ अरे लु मेरो छोरा चाहिँ, आर्मी होइन पुलिस हुन्छ अरे। किन आर्मी चाहिँ नहुने?
आर्मीको जेल हुँदैन।
मेरो बाबै बसिरहनु भएको छ पर है, हजुरबाबा हौ घाम तापिरहनु भएको छ। के गर्नुभएको?
यो चाहिँ हो एकदम
ड्युटी कडा छ बिहानको? ड्युटी कडा छ?
ड्युटी कडा छ है एकदम।
ल त ड्युटी त कान्छा दाजुको छ नि हौ है।
ड्युटी त भनिन्छ।
म्यामहरू जानुहुँदैछ उजो। आमामा जाडो भयो यस्तो देखिरहेछ आज। अब चाहिँ घाम लाग्नु थाल्यो। चाहिँ नानी पुऱ्याएर दोकानबाट सौदा पनि लिएर जाँदैछु है। त्यही त हो, मन्थली दुधको पेमेन्ट पाएपछि हामी चाहिँ बुझाउँछ नि त, मन्थली बुझाएर फेरि सौदा निकाल्छ है, महिनावारी खान्छ नि त। त्यही भएर बाबुलाई अलिअलि भए पनि बुझाइराखेर अलिक सौदा निकालिवरी आएको, भुस पिना फिटहरू है। जाडो भयो। नानीहरू चाहिँ भर्खर जाँदैछ। ऐ के भयो? सिद्धु रुँदै जाँदै रहेछ हौ। रिग्जेन, रिग्जेन गुड मर्निङ। यता फर्केर हौ। आया भयो रे, के भयो? रुयो दादा? के भयो रुन्चेलाई? के भयो? मिठाई किन्दैन? के भयो रुचु? के भयो यसलाई?
भरि सुत्नु दिन्थेन कि। यहाँ माथि चाहिँ हेर्नुहोस् न, आम्मामा मुसाको बच्चा चाहिँ यति बिग्ना रहेछ है, यस्तो सिसामा काटेर मुसाले चाहिँ यति डरलाग्दो बच्चा काटेको रहेछ, पुरा रहेछ। यहाँ हेर्नुहोस् त मुसाको बच्चा कतिवटा रहेछ है, 10-12वटा रहेछ। अब यत्रो फैलिनु भने त खतम बनाउँथ्यो त अन्त है। बुई त्यसलाई त घाँस पनि दिनु पर्दैन। बाई। अब चाहिँ खाना बनाउनुपर्छ है। भाँडाकुँडा ल्याएर थुपारिराखेको छु। माथिल्लोपट्टि चाहिँ पानी तताइरहेको छु। आज पनि बाबाले नुहाउनुहुन्छ अरे, एक भाँडा पानी उमालिदिइराखेको छु र केटलीमा पानी तताएको छु है खाना बनाउने। अब चाहिँ भाँडाकुँडा थन्काउँछु। अहिले भने चाहिँ चुल्हामा है खाना पनि बसाइदिइसकेको छु मैले चाहिँ, पाक्दैछ है। दाल पकाउँछु, मुसुरी दाल बनाउनु पर्यो। चाहिँ अस्ति ल्याइरहेको थिएँ मुसुरी दाल, अब चाहिँ बनाउँछु मुसुरी दाल। दालको लागि प्याज टमाटर काटेर रेडी है। यहाँ पनि दाल धोएर रेडी छ। अब चाहिँ बसाउनुलाई यहाँ कुकर पनि रेडी छ। अब चाहिँ पकाउने। दाल पनि बसाइदिएँ। बाहिर चाहिँ खाना पाक्दैछ है, बाहिर चाहिँ खाना उम्लिँदैछ। अब त्यही यहाँनिर दाउरा सकेको छ नि त हाम्रो चाहिँ, भर्खर खाना चाहिँ उम्लिँदैछ। चुल्हामा चाहिँ मजाले भर्सेर पाक्छ भनेर चाहिँ म चाहिँ चुल्हामै पकाएको है।
ओइ।
मेरो दाल चाहिँ रेडी भयो है, झन्डै डढेछ। दाल चाहिँ फिट्नुपर्ने भयो। पाक्नु चाहिँ दामी पाकेछ, डढेछ नि, झन्डैले डढेछ, झन्डैले यस्तो हुन्छ है। आजको सब्जी चाहिँ फेरि यस्तो छ, इस्कुस त दिनै पछि नै यस्तो छ है, प्रायः यस्तो इस्कुस र साग पकाउनु आँटेको म चाहिँ। दाल चाहिँ रेडी भइसकेको छ है, मुसुरी दाल पकाएको। अब चाहिँ सब्जी पकाउने। सब्जीको लागि नाम के हो? पापा निमान्सी, नाम निमान्सी नि। अब के हो रे नाम? निमान्सी, निमान्सी है। गुड गर्ल हो। यता फर्केर भन्न अन्त, गुड गर्ल हेलो भन्दैन, हातले यसो गर्दैन, हेलो भन्।
सब्जी पनि पाक्यो है, ग्यास चाहिँ नि भएको छैन हौ। अब चाहिँ स्कुल जाने।
लुगा नराख्नु नि, यता यता
घाम हेरिहाल्नु। बाबा त नुहाइधुवाइ गरेर चडक्क भएर हो। बाबा मजा आयो नुहाउनु? शीतल भयो? सब्जी याद गर्दै गरिदिनु ल, म भाइ लिएर आइहाल्छु। ए भाइ लिएर आउनु त हो कि। लु अब चाहिँ नानी ल्याउनु गएको, फेरि खानासाना बनाइराखेर आएर खानुपर्छ है। बहिनी यहाँ चाहिँ सानो बहिनी पनि छ नि त हामीसँगै, यता हेर्दैन,
हाई गरिदियो बाबुले, हाई गरिदियो।
साइमनको छोरी हो है। कहाँ गएको भनिदेऊ त? ए चुल्काको अरे हो। कस्तो लागिरहेछ, आमाम दुईवटा घाम लागे जस्तो भइरहेछ। कान्छा दाजुले ट्र्याक्टर चलाउनु हुँदो रहेछ। ए ट्र्याक्टर चलाउनु फर्स्ट फर्स्ट छ यसरी ट्राई गर्नु हुँदो रहेछ। यहाँनिर चाहिँ स्कुलहरू लिएर जाँदैछ, ऊ पर पुगेको हेर्नु नि हाम्रो त ऊ कुदेर। एकजना ट्र्याक्टर जोत्ने हेर्ने लु बेसी भयो। कान्छा दाजुले ट्र्याक्टर जोत्ने, म चाहिँ यहाँनिर नानी स्कुलबाट घर लिएर गएको। जाउँ नानी, होइन छिटो हिँड न। अब चाहिँ हाम्रो चाहिँ खाना खाने बेला भयो है। खानामा चाहिँ छ आज चाहिँ साग र इस्कुस है। यो चाहिँ बाबाले चाहिँ अलिकति रस लगाएर खानुहुन्छ नि त, बाबाले चाहिँ सुक्खा सब्जी खानु हुँदैन, त्यही भएर है। बाबाले फेरि मुसुरी दाल खानु हुँदैन नि त, हामीले चाहिँ मुसुरी दाल बनाएको छ है। त्यही भएर हामीलाई चाहिँ सुक्खा सब्जी र यता दाल छ है। आजको खाना चाहिँ हाम्रो यस्तै छ। खाना खानु सुरु, दालसँग खाइदेऊ मजाले हालेर। बाबाले खानु हुँदैन मुसुरी दाल, बिस्तारै हाल, घोप्टिन्छ भक्कु एकैचोटि होइन।
खाएर गाई
साग र इस्कुस मिठो भएछ बाबा,
यहाँनिर यो पनि छ, देखि निक्ल्यो।
खाऊ खाउ खाउ। सब्जी पनि अब सकिँदै गयो नि त। अब मटर कहिले फल्ने रोपेर
मटर त ठुलो, त्यो मटर ठुलो भयो भने, ठुलो ठुल्ठुलो भयो भने त म खाएरै सक्दिन्छु।
खाइदेऊ खाइदेऊ लु, भात खाउ छिटो, यो पानी तातो छ है पानी। क्रिमसँग खाँदैछ हेर्नु नि।
अब एउटा खोर्सानी
मुलाको अचार पनि छ है बोटुकोमा। आज चाहिँ दाल सब्जी भात मात्रै हो।
ल्या घिउ त खानु भएन।
के अरे गाई कराएँ अघि टाइम लाग्नु।
म त नानी लिनु गएँ कि, फेरि रिना आएछ नि।
बाइकमा जाने हो?
सबै केटाकेटीहरू लगेँ एकैचोटि।
कसको बाइक?
निमा
म एउटा बाइकमा
एउटै बाइकमा निमा र रिना तिनजना केटाकेटी, सिद्धु केलजाङ, ए चारैजना,
गार्जेन
कसो लाग्नु?
सिद्धु युडेन केलजाङ।
हो यो क्रिम र
नानी र मेरो कम्पिटिसनमा को फर्स्ट खाने।
म खान्छु।
मिठो भएको छ मुलाको अचार।
ल
गुन्द्रुक पनि हालिदिनु पर्थ्यो है,
ए अँ है, एकछिन के गर्नु खानु।
छोडिदिनु होला। मटो खाऊ।
क्रिम मात्रै खाएर दामी भएछ। मैले जित्नु आँटेँ, छिटो खाऊ न, छरी खाऊ है, छर्नु हुँदैन भात खाँदा।
म भन्छु।
बदमास नगरी बस्दै गर्नु है। लु खानासाना खाएर किचनहरू सनक्क पारेर चाहिँ अब चाहिँ म चाहिँ गएको बारीमा। यस्तो घाम लागिरहेछ बारीमा चाहिँ है। बाबालाई चाहिँ नाति ड्युटी, बाबा नाति ड्युटी ल। अब हामी गएको अलिअलि काम पनि गर्नु पऱ्यो नि बारीतिर पनि है। के कसो हुन्छ, घाम चाहिँ यस्तो डर लागिरहेछ। आम्मामामा, फुलहरू पनि सब सुक्छ होला अब। लु लागेँ हे म चाहिँ अझैदेखि चाहिँ फेरि सघाउनु पऱ्यो नि त काम गर्नु, बारी खन्नु एक्लैले त सक्दैन है। आलु मटर रोप्नु पऱ्यो नि भट्टाभट्टी, त्यही भएर म चाहिँ अब खन्नु सघाउनु जाँदैछु। लु हाम्रो चाहिँ यस्तै छ कामी, यहाँनिर खन्नु थियो है। हिजो जोतेको बारी चाहिँ हामीले खनेर फिनिसिङ गऱ्यौँ। यो गरा र माथि एउटा गरा चाहिँ सक्यौँ है, पर बसिरहनु भएको छ। अब चाहिँ भने भोलिको लागि फेरि बारी खन्नु नै छ काम हाम्रो, माथिल्लो छ, यो चाहिँ सक्यौँ, यो र त्यो दुइटा चाहिँ सक्यौँ दुईजना भएर है। आजको काम चाहिँ हाम्रो यस्तै छ है। मौसम पनि अब चाहिँ बेलुकाको मौसम हुँदैछ, घाम पनि पारी परिसक्यो। अहिले भने चाहिँ हामीले चाहिँ बारीको काम पनि सक्यौँ, दुईवटा गरा चाहिँ खनिसक्यौँ है। अब चाहिँ अझै दुईवटा गरा छ, हत्तु भयो, बानी पनि हराएछ धेरै महिना बाद वर्ष बाद खनेको है। पहिला त ट्र्याक्टर लाउँथ्यो नि त, त्यही भएर आज खन्नु पऱ्यो बुढाबुढी भएर। र पनि केही छैन, दुईवटा गरा चाहिँ सक्यौँ, अझै भोलि फेरि दुईवटा गरा छ, त्यहाँदेखि चाहिँ आलु रोप्ने हामी पनि भट्टाभट्टी है। आजको काम चाहिँ हाम्रो यस्तै छ। अब चाहिँ रात पनि पर्दैछ र छिटो गरेर म चाहिँ भजनमा पनि जानुपर्छ नि त, त्यही भएर अब बेलुकाको धन्दा गरेर भजनमा जानुपर्छ। यस्तै छ हाम्रो गाउँ बस्तीको कामहरू है। यहाँ हाम्रो मामा आउनु भएको छ हामीलाई ग्यारकदेखि भेट्नु है।
हजुर।
अन्त मामाको हालखबर कस्तो छ भनिदिनुहोस्, एक वर्ष बादमा भेट भयो
हालखबर अहिलेसम्म ठिकै छ भान्जी। हजुर भान्जी, ठिकै छ अहिलेसम्म त भान्जीहरूको मायाले।
है भन्नु पर्यो। अब चाहिँ रात पनि पर्यो है। अब चाहिँ बेलुकाको मौसम मजाको देखिरहेको छ। नानी चाहिँ उतालाई कुद्दैछ, कहाँ गएको? लु घाँस लिएर आउनुहुँदैछ है। बेलुकाको मौसम भइसक्यो, हामी चाहिँ बेलुकैसम्म काम है। अब 2-3 दिन चाहिँ हाम्रो बेलुकैसम्म एकदम बारीको कामहरूले गर्दाखेरि। र यति भन्दै आजको भिडियो पनि म यहीँ समाप्त गर्न जाँदैछु है। यदि हजुरहरूलाई भिडियो मन परेमा लाइक कमेन्ट्स, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् भन्न चाहन्छु है।